ग्यालेक्सी न्युजपछि पुनः स्वागत छ भायानेट प्रेजेन्ट्स this morning लाइभमा। र अघि न्युजमा जानुभन्दा अगाडि आशिष, हामीले हाम्रो अतिथिको बारेमा केही भनिसकेका थियौँ। अहिले उहाँ हामी सामु आइ पनि सक्नुभएको छ।
त्यही त, अतिथि को हुनुहुन्छ भन्ने कुरामा अलिकति डिटेलमा बुझ्नलाई हामीले एउटा सानो एउटा छोटो भिडियो बनाएका छौँ, त्यो भिडियो हेरौँ, त्यसपछि अतिथिसँग हामी कुराकानी गर्नेछौँ।
खाना पारखीहरूका माझ कुखुरा धेरै रुचाइएको मांसाहार हो। मध्यम आर्थिक अवस्था भएका मानिसहरूलाई लक्षित गरी 4 वर्ष अघि झम्सिखेलमा खोलिएको चिकन स्टेसनको आज देशभर 35 शाखा छन्। 2 दशक बढी समयदेखि खाना तथा आतिथ्य क्षेत्रमा अनवरत रूपमा योगदान गरिरहेका कुमार चालिसे नेपाली कस्मोपोलिटियन सेफ अवार्ड पाउने पहिलो व्यक्ति हुनुहुन्छ। मौलिक नेपाली खानालाई विश्वमाझ परिचित गराउने लक्ष्यसहित दर्जन बढी देशहरू भ्रमण गरेका कुमार थुप्रै देशमा सम्मानित हुनुभएको छ। आजभोलि चिकन स्टेसनका ग्राहकलाई लोभ्याउँदै आएका तिनै सेफ कुमार चालिसे आजको हाम्रो अतिथि हुनुहुन्छ।
कुमारजी, यहाँलाई this morning लाइभमा धेरै धेरै स्वागत छ।
धन्यवाद। Good morning.
Good morning. Kumar chef, अब हामीले तपाईँको छोटो यो भनौँ न इन्ट्रोडक्टिभ भिडियो पनि हेऱ्यौँ। आजकल चाहिँ तपाईँ अब धेरै 20 वर्षभन्दा अलि धेरैसम्म यो क्षेत्रमा काम गरेर अहिले चाहिँ यो नयाँ किसिमको यो फ्रेन्चाइज मोडलको अहिले यो सेफ, के अरे चिकन स्टेसन भन्नेमा चाहिँ अपरेसन्स हेरिरहनु भएको छ, यसको खाना हेरिरहनु भएको छ। यो जर्नी चाहिँ यहाँ आएर कसरी टुङ्ग्यो? अहिलेको यो चिकन स्टेसन भन्ने चाहिँ यहाँ कसरी आइपुग्नु पर्यो, यहाँ के गर्दै हुनुहुन्छ?
यस्तो छ, अहिले खास हाम्रो यो फुड सेक्टरमा विभिन्न किसिमको फुडको डिमान्डहरू छ र स्पेसल्ली हामीले हेर्दाखेरि चाहिँ जस्तो ओल्ड एजको मानिसहरूलाई हेर्दाखेरि चाहिँ 40 कटिसकेको मान्छेहरूले चाहिँ बढी जस्तो बार्बिक्यू मन पराउँछ। अनि त्यसपछि अहिले अब फुड सेक्टरमै अलिकति अनुभव भएको, अनि त्यसपछि अब विभिन्न देशहरूको भिजिटहरू गरिसकेपछि इन्टरनेसनल एक्सपोजर भइसकेपछि व्यक्तिहरूमा चाहिँ मैले सफा खानुपर्छ, राम्रो खानुपर्छ अथवा नयाँ चिजहरू पनि मैले टेस्ट गर्नुपर्छ भन्ने विभिन्न किसिमको इन्फ्लुएन्सहरू चाहिँ मानिसमा भइसकेपछि हामीले चाहिँ यो इन्टरनेसनल लेभलमा जति पनि चलेको फ्रेन्चाइजहरू छ यसलाई समग्रमा हेरेर अनि त्यसपछि समराइज अब के गर्दाखेरि राम्रो होला त भन्ने हिसाबमा चाहिँ ओके ल हामी पनि यो फ्राइड चिकनलाई नै स्टार्ट गरौँ भनेर चाहिँ खास हामीले त्यसलाई स्टार्ट गरेको हौँ। र अहिले हाम्रो कन्ज्युमरहरू, कस्टमरहरू हेर्दाखेरि चाहिँ 20 वर्ष, 18-20 वर्षदेखि 30 वर्षसम्मको चाहिँ बढी भिजिट भइरहेको पनि पाइरहेको छौँ हामीले।
चिकन स्टेसनको बारेमा त त्यहाँ त म आउँछु नै, तर तपाईँ 20 वर्षदेखि यो विधामा आबद्ध हुनुहुन्छ। त्यतिखेरको कन्ज्युमरहरू र अहिलेकोमा जस्तो बाहिर गएर खाने, रेस्टुरेन्टको खाना खानेमा केही फरक पाउनु भएको छ, चेन्ज भएको छ?
चेन्ज चाहिँ भएको छ। मैले भनिहालेँ, जति इन्टरनेसनल एक्सपोजर भएको कस्टमरहरू आउनुहुन्छ भने उहाँहरूको जुन डाइनिङ गर्ने तरिका, अब त्यसै गरेर सर्भर पनि आउँदाखेरि सर्भरसँग गर्ने तरिका, कुरा गर्ने तरिका, अर्डर गर्ने तरिका र खाने तरिकामा पनि एउटा डिसिप्लिन छ जसको इन्टरनेसनल एक्सपोजर छ। अब त्यो छैन भने चाहिँ के हुन्छ भने अब जस सर्भरलाई बोलाउँदाखेरि कसैले ए भाइ, ए कान्छा, एउटा हाम्रो जुन ट्रेडिसनल ल्याङ्ग्वेजहरू छ नि त्यो युज हुन्छ र त्यसलाई अब प्रोफेसनल्ली खाइसकेपछि आफूलाई मन नपरेको केही कुराहरू छ भने पनि त्यसलाई राख्दाखेरि चाहिँ राख्ने तरिका पनि कसैले अब स्ट्रेट डाइरेक्टली जे छ त्यही भन्ने पनि हुनसक्छ, कसैले चाहिँ तपाईँले यो कुरामा चाहिँ इम्प्रुभमेन्ट गर्नु जरुरी छ भन्ने तरिकाले चाहिँ अलिकति पोजिटिभ सजेसनहरू पनि सेयर गर्ने गरेको चाहिँ पाइरहेको छौँ हामीले।
अब यो फुड कल्चरकै कुरा गर्दाखेरि नि सेफ, पहिले चाहिँ हाम्रो नेपाली कल्चरमा चाहिँ मोमो, चाउमिन, फ्राइड राइस यो तिनवटा कुरा बाहेक अरू कसैले जे गर्यो भने पनि त्यो रेस्टुरेन्ट चाहिँ चलाउन गाह्रो हुन्छ भन्ने कुरा छ। के यसमा अब फ्राइड चिकन पनि थपेको हो? फेरि अर्को ट्रेन्ड चाहिँ हामी त्यतै गइरहेछौँ, तर त्योभन्दा बढी ठुलो उपलब्धि चाहिँ खासै नभएको हो।
त्यस्तो त भन्नु मिल्दैन होला, किनभने हामीले यो फ्राइड चिकन स्टार्ट गर्नुभन्दा अगाडि पनि विभिन्न इस्टाब्लिसमेन्टले चाहिँ चिकनलाई फ्राई गरेर बेची नै रहेको हो। जस्ट यसमा हामीले गरेको ट्विस्ट भनेको चाहिँ क्रन्ची भन्ने जुन वर्ड छ त्यसले चाहिँ अहिलेको यङ्स्टरहरूलाई चाहिँ क्याच गर्न सक्यो र त्यसले गर्दाखेरि चाहिँ खास हामीले डिमान्डमा भइरहेछौँ। यो हो कि फ्राई चिकन र तपाईँको जस्तो चाउमिन, मोमो, फ्राइड राइस यो सबै चिजलाई समग्रमा हेर्नु पर्दाखेरि हामीले पनि यो फ्राई चिकन, क्रन्ची चिकन मात्र बेच्ने होइन, बेच्न त हामीले मोमो पनि बेचिरहेको हुन्छौँ, नुडल्स पनि बेचिरहेको हुन्छौँ, सुप पनि बेचिरहेको हुन्छौँ, तर हाम्रो मेनुमा त्यति धेरै डेजर्टहरू चाहिँ हामीले अहिले पस्किन सकिरहेको छैन खास।
यो अब चिकन स्टेसनकै कुरा गर्नु पर्दाखेरि अहिलेसम्ममा 35वटा लोकेसनहरू छन्। आगामी दिनमा के छ अझ यसलाई बढाउने? काठमाडौँ लगायत अन्य ठाउँहरूमा पनि रहेछन्, के छ फ्युचर प्लानिङ यसको?
यसको फ्युचर प्लानिङ भनेको खास हाम्रो अब यो म्यानेजमेन्ट बोर्डको ड्रिम भनेको त नेपालमा 100वटा पुर्याउने भन्ने नै छ। अब यसले अलिकति टाइम लिन सक्छ। अहिले यो 35 जुन लोकेसनमा चाहिँ हामीले कामहरू गरिरहेको छौँ, यसमा विभिन्न सेक्टरको मानिसहरू चाहिँ आबद्ध हुनुहुन्छ। यसमा कोही ब्याङ्किङबाट हुनुहुन्छ, कोही आइटीबाट हुनुहुन्छ, कोही अब गभर्मेन्ट अफिसरहरू पनि यसमा इन्भल्भ हुनुहुन्छ। अथवा भन्न खोजेको हाम्रो फ्रेन्चाइज लिएर उहाँले बिजनेस स्टार्ट गरिराख्नु भएको छ। र जस्तो अब हेलिकप्टर पाइलट्सहरू पनि हुनुहुन्छ हामीसँग। हाम्रो मेन गोल भनेको चाहिँ अब कम्युनिटीमा एक किसिमको एन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने, त्यसपछि त्यो कम्युनिटीमा भएको मानिसहरूलाई अब रोजगारी पनि दिने। जस्तो अहिले एउटा आउटलेट हामीले खोलिरहेको छौँ भने चाहिँ एउटा आउटलेटमा झन्डै 20-25 जना चाहिँ हामीले रोजगार दिइरहेछौँ। त्यसरी गर्दाखेरि सो 20, 25 इन्टु 35 गर्दाखेरि हामीले हजारौँ मानिसहरूलाई रोजगारी पनि दिइरहेछौँ। मसँग पैसा छ भन्दैमा डाइरेक्ट अब जस्तो फ्रेन्चाइज किन्ने र त्यसपछि चलाउने भन्नेलाई पनि के छ भनेदेखि हामीले विभिन्न किसिमको गाइडलाइनहरू बनाएर, विभिन्न किसिमको एसओपीहरू बनाएर इन्भेस्टमेन्ट गर्दैमा त्यो बिजनेस सक्सेस हुँदैन। यसमा चाहिँ विभिन्न किसिमको एक्टहरू हुन्छ, रोलहरू हुन्छ, यो गाइडलाइन्सहरू हुन्छ, यसलाई फलो गर्नुपर्छ। अब यसमा अब हाइजिनको कुराहरू हुनसक्छ, ओभरहेड कस्टको कुराहरू हुनसक्छ, इन्भेस्टमेन्टको कुराहरू हुनसक्छ र त्यो फेरि रिटर्न हुने कुराहरू पनि छ। त्यसले गर्दा यो विभिन्न चिजहरूमा चाहिँ हाम्रो टिमले गाइडहरू गरेर हुन्छ, काउन्सिलिङ पनि गरेर हुन्छ र हाम्रो स्ट्यान्डर्ड मिट भयो भने उहाँहरूले पनि कन्टिन्यू यो ब्रान्डलाई क्यारी गर्ने हो। यदि मिट भएन भने चाहिँ फेरि हामीले उहाँहरूलाई स्टप गर्छौँ। त्यस्तो छ यसमा।
अब तपाईँले अघि हामीले सोधेका थियौँ तपाईँको आउटलेटको बारेमा र तपाईँले काठमाडौँ बाहिरको पनि आउटलेटको पनि नामहरू लिनुभएको थियो। सो अहिले यो कल्चर काठमाडौँमा त पहिलेदेखि नै अब एउटा भनौँ न रेस्टुरेन्टको कल्चर पहिलेदेखि नै एकदम चलन चल्तीमा थियो। त्यसपछि पोखरा, चितवनमा सुरु भयो, किनभने प्राइमेरी टुरिस्ट डेस्टिनेसन। अहिले अन्य सहरहरूबाट चाहिँ तपाईँहरूलाई कस्तो किसिमको आइरहेछ र यो 35वटामा तपाईँ काठमाडौँ बाहिर अन्य ठाउँमा कहाँ कहाँ हुनुहुन्छ अथवा कस्तो किसिमको इन्भाइरोमेन्ट छ त्यहाँको चाहिँ?
अब यस्तो छ, डिफ्रेन्ट डिफ्रेन्ट यो बिजनेस सेन्टर अथवा सिटी एरियामा चाहिँ धेरै यसको डिमान्डहरू छ। काठमाडौँमा अहिले हामीले 19वटा आउटलेटहरू रन गरिरहेको छौँ अनि रिमेनिङ अरू आउटलेट्सहरू चाहिँ हाम्रो भ्यालीभन्दा बाहिर छ। यसमा फेरि नयाँ इन्क्वायरीहरू जस्तो हामीलाई अब ताप्लेजुङ, जस्तो खाँदबारी, अब चितवन भयो, पोखरामा पनि एउटा छ, तर अरू पनि हामीलाई इन्क्वायरीहरू चाहिँ आएको छ। मैले भनिहालेँ, हाम्रो एसेसमेन्ट्स, हाम्रो गाइडलाइन्स, हाम्रो एसओपीको प्लान अनुसार चाहिँ नजिकै 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरमा नै हामीलाई पैसा आउँछ भनेर हामी फ्रेन्चाइज दिँदैनौँ। हामीले त्यो ठाउँ, त्यो फिल्ड भिजिट गरिसकेपछि हाम्रो क्राइटेरिया अनुसार बल्ल त्यो ठाउँमा सुट हुन्छ भन्यो भने मात्र हामीले दिने हो। त्यो हो कि फ्रेन्चाइज हामीले दिने भन्दैमा पैसा लिँदै फ्रेन्चाइज दिने भयो भने त उहाँको इन्भेस्टमेन्ट खेर जान्छ। त्यही भएर नजिकै हामी दिँदै दिँदैनौँ। त्यो नै हाम्रो स्ट्रङ पोइन्ट हो। त्यसले गर्दा अब इन्क्वायरीको हिसाबमा चाहिँ हामीलाई नेपालमा विभिन्न क्षेत्रबाट जस्तो सुर्खेत भयो, धनगढी भयो होइन, त्यस्तै गरेर हामीले नेपालमा जस्तो दुर्गम जिल्लाहरू भन्छौँ त्यस्तो ठाउँबाट पनि हामीलाई धेरै इन्क्वायरीहरू आएको छ। र काठमाडौँमा चाहिँ हामीलाई पनि के महसुस भइसक्यो भने चाहिँ अब हामी काठमाडौँ 19वटा भइसक्यो, यहाँ धेरै गऱ्यो भने फेरि कम्पिटिटर आफू आफू बिच नै कम्पिटिटर हुन जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामी बाहिर जानुपर्छ भन्छौँ। र बिजनेस वाइज हेर्ने हो भने चाहिँ यो फुड सेक्टरमा अहिले काठमाडौँमा भन्दा बाहिर बिजनेस राम्रो छ। अब इन्भेस्टमेन्टमा जसले इन्भेस्ट गर्छ त्यो व्यक्तिमा भर पर्छ। र अर्को इन्क्वायरीहरू चाहिँ हामीलाई इन्टरनेसनल लेभलको इन्क्वायरीहरू पनि धेरै छ, जस्तै अस्ट्रेलियाबाट, युकेबाट, जापानबाट, अनि त्यस्तै गरेर मिडल इस्टबाट पनि नेपालमा चाहिँ अब धेरै यो चिकन स्टेसनको आउटलेटहरू खोलिसकेका छ। यो ब्रान्डलाई चाहिँ हामी विदेशमा पनि लिएर आउन चाहन्छौँ। कति विदेशको मात्र फ्रेन्चाइज नेपालमा लैजाने र नेपालको पैसा किन बाहिर लिएर आउने, हामी यसमा चाहिँ सपोर्ट गर्छौँ भनेर चाहिँ अहिले विभिन्न किसिमको एन्टरप्रेनरहरूले चाहिँ हामीसँग कुराकानी गरिराख्नु भएको छ।
ठ्याक्क विदेशी ब्रान्ड नेपालमा भन्दाखेरि र क्रन्ची फ्राइड चिकनको कुरा गर्दाखेरि हामीले सोच्न सक्ने भनेको केएफसी अहिले दिमागमा फ्याट्ट आएको होइन। के छ अब केएफसी जाने कस्टमर्सहरू हाम्रो चिकन स्टेसनमा आउने कस्टमर्सहरूमा कम्पिटिसन छ कि छैन? त्यही कस्टमर्सहरू हुनुहुन्छ या डिफ्रेन्ट छ मार्केट?
अलिकति त्यस्तो हुनसक्छ, तर क्लास वाइज हेर्ने हो भने चाहिँ केएफसीमा अलिकति हाई क्लासको कस्टमर भन्ने हामीले बुझिरहेको छौँ। हामीले गरेको सर्वे अनुसार चाहिँ हामी कहाँ चाहिँ अलिक यङ्स्टरहरू चाहिँ बढी क्राउड छ र हाम्रो मेनु कस्तो छ भनेदेखि अरू रेस्टुरेन्टभन्दा सस्तो छ हाम्रो।
प्लस फेरि हाम्रो कस्तो छ भने सेन्ट्रलाइज प्रोडक्सन गरेर, जस्तो स्पाइसेस, अब चिकन भयो, हामी आफैले म्यारिनेट गरेर डिस्ट्रिब्युट गर्ने भएको कारणले हामीले बल्कमा गर्दाखेरि अलिकति सस्तो पनि पर्न जान्छ। त्यसले गर्दा केएफसीमा जाने कस्टमर र हाम्रो चिकन स्टेसनमा आउने कस्टमर फरक त होइन, त्यही कस्टमरहरू नै मुभ भइरहेको हुन्छ। तर प्राइस वाइज हेर्ने हो भने चाहिँ उहाँहरूको अलिकति एक्सपेन्सिभ छ, हाम्रो अलिक सस्तो छ। र हामीले पनि गर्न खोजेको चाहिँ के हो भने केएफसीलाई रिप्लेस गर्न खोजेको हो। त्यसो भन्दामा फेरि केएफसीले चाहिँ फेरि नराम्रो नबुझिदिनु होला।
होइन, तर अब तपाईँले पक्कै पनि स्वदेशी ब्रान्डले चाहिँ एउटा
स्वदेशी ब्रान्ड।
स्वदेशी ब्रान्डलाई नै खास हामीले बढाउन खोजिरहेको छौँ।
कम्पिटिसन। हजुर, ठिक छ। कुमार चालिसेजीसँग शुक्रबारको दिन बिहान बिहान यो खानेकुराको कुरा गर्दाखेरि चाहिँ हामी सबैजनालाई त्यो खानेकुरा सम्झिँदै अलिकति गाह्रो भएको जस्तो लाग्यो। त्यही भएर हामी सानो छोटो एउटा ब्रेक लिँदैछौँ। ब्रेकपछि अरू रमाइलो प्रश्नहरू छ, हामी एउटा सानो छोटो ब्रेक लिइहालौँ।
ब्रेकपछि पुनः स्वागत छ भायानेट प्रेजेन्ट्स this morning लाइभमा र यहाँहरूले हेरिराख्नु भएको छ भने ब्रेकभन्दा अगाडि हामी सेफ कुमार चालिसेजीसँग कुराकानी गर्दैथ्यौँ। धेरै कुरा चिकन स्टेसनको बारेमा हामीले सोध्दै पनि थियौँ। अब अहिले हेर्दाखेरि रेस्टुरेन्ट कल्चर एकदमै बढेको पनि छ। पहिला पहिला कुनै इभेन्ट चाहिन्थ्यो भने अहिले हजुरबुवा हजुरआमादेखि लिएर नाति नातिनासँग सँगै ल बाहिर खान जाउँ भन्ने कल्चर बढेको पनि छ। एउटा राम्रो इटरी अथवा रेस्टुरेन्ट चलाउनको लागि चाहिने मेन पूर्वाधारहरू भन्नु पर्यो भने यहाँको यत्रो एक्सपिरियन्सले स्वाट्ट भन्दाखेरि के भन्छ?
अब यस्तो छ, मैले कुनै ठाउँमा जस्तो रेस्टुरेन्ट्स अथवा डाइनिङको लागि कुनै ठाउँ चाहिँ रेडी गर्दैछु भन्यो भने चाहिँ अब त्यहाँ पार्किङको कुरा हुनसक्छ, अब गभर्मेन्ट लेभलको अब रजिस्ट्रेसनको प्रोसेसहरू हुनसक्छ। त्यसै गरेर अब आफ्नै नाम राखेर चलाउने अथवा कुनै फ्रेन्चाइजमा जाने भन्यो भने चाहिँ अब फ्रेन्चाइजको कस्तो किसिमको गाइडलाइन्सहरू छ, कस्तो किसिमको एसओपीहरू छ, त्यो मैले गर्न सक्छु कि सक्दिनँ। त्यसपछि यो रेस्टुरेन्ट बिजनेसमा पैसा मात्र भएर इन्भेस्ट गरेर सक्सेस हुन्छ भन्ने छैन, यसमा बेसिक आफ्नो अनुभव पनि हुनुपर्छ। त्यो अनुभव लिनलाई अब विभिन्न किसिमको सर्वेहरू गर्नुपर्ने हुनसक्छ, रिसर्चहरू चाहिन सक्छ र त्यो बिजनेस चाहिँ मैले सक्सेसफुल्ली चलाउन सक्छु र मैले चलाइसकेपछि यो हो कि 1-2 वर्ष चलाउँछु अनि त्यसपछि बन्द गर्छु भन्दा पनि आफूले त्यो चलाएर सेकेन्ड जेनेरेसनलाई नै त्यो ह्यान्डओभर गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्छु म चाहिँ।
अब तपाईँले अलिकति यो गभर्मेन्ट रेगुलेसन्सको कुरा गर्नुभयो। समग्रमा हामी चाहिँ रेस्टुरेन्टमा जान्छौँ, खानेकुरा खान्छौँ, हाम्रो एक्सपेक्टेसन हुन्छ। धेरै जस्तो आँखाले देखेको कुरामा मात्रै हाम्रो एक्सपेक्टेसन हुन्छ, सफा छ कि छैन, भनौँ सर्भ गर्ने मानिसहरू कस्तो छन्, लुगा कस्तो छ, हेर्दाखेरि सफा सुग्घर देखिनु पर्यो, आएको खानेकुरा प्लेटमा राम्रो हुनु पर्यो। तर अब तपाईँलाई पनि थाहा छ यो अनुभव कि यसको पछाडि पनि धेरै कुराहरू यसमा जोडेको हुन्छ, फुड सोर्सिङदेखि लिएर कहाँबाट रिसिभ। यो कुरामा चाहिँ तपाईँलाई यत्रो वर्षको अनुभवमा हामी कहाँ छौँ अहिले, जुन एउटा फुडको बारेमा regulation, food safety, food standard, यसमा चाहिँ हामी कहाँनिर छौँ सेफ?
अब यस्तो छ, यसलाई भन्नुपर्दाखेरि चाहिँ हामीले अरूसँग कम्पेरिजन गरेरै भन्ने हो। अब अरूसँग कम्पेरिजन गर्ने भनेको अब डेभलपिङ कन्ट्रीहरूलाई नै कम्पेरिजन गरेर भन्ने हो। उहाँहरूको तुलनामा चाहिँ हामी झन्डै 150देखि 200 वर्ष पछाडि छौँ हामी, किनभने हामीले रेस्टुरेन्टको एम्बियन्स मात्र राम्रो बनाएर हुँदैन। जस्तो कुनै फिल्म हेर्दाखेरि हामीले हिरोलाई नै बढी फोकस गर्ने हो, तर त्योभन्दा पछाडि धेरै टिमहरूले चाहिँ सहयोग गरेर हुन्छ र त्यो एउटा प्रडक्ट बाहिर आइरहेको हुन्छ। त्यस्तै गरेर रेस्टुरेन्टमा पनि कस्तो छ भनेदेखि विभिन्न किसिमको अकुपेसनहरू हुन्छ, त्यो अकुपेसनहरू कम्बाइन भएर त्यसपछि एउटा प्रडक्ट चाहिँ हामीले एउटा कस्टमरलाई सर्भ गर्ने हो। यसमा अब हाइजिनमा हामी एकदम जिरो नै छौँ, किनभने गभर्मेन्ट लेभलको हामीलाई अलिकति सहयोग भइरहेको छैन। सहयोग भनेको उहाँहरूले आएर गर्नुपर्ने त केही पनि होइन, हामीलाई खास दिनुपर्ने भनेको चाहिँ हामी जस्तै काम गरिरहेको व्यवसायहरूलाई एक ठाउँमा बोलाएर के के गर्दाखेरि चाहिँ के सुधार गऱ्यो भने चाहिँ अझ हामी राम्रो गर्न सक्छौँ भन्ने किसिमको कन्भर्सेसनमा मात्र हामीलाई सहयोग गर्यो भने पनि यसले चाहिँ ठुलो फड्को मार्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा हाम्रो कस्टमरहरूलाई हामीले हाम्रो ठाउँ, हाम्रो प्रिमिसेस देखाउने मात्र भन्दा पनि खानेकुराहरू स्वस्थ तरिकाले हामीले सर्भ गर्न सक्यौँ भने मात्र हामीले स्वस्थ खाना सर्भ गऱ्यौँ भनेर हामी पनि कन्फिडेन्स भएर बस्ने हो। अनि यसमा चाहिँ डक्टर र हामी चाहिँ खास कम्पिटिटर हो भन्छौँ हामी, किनभने हामीले खानेकुराहरू विषादीहरू प्रयोग गरेको, अस्वस्थकर खानेकुराहरू, अब कन्टामिनेट खानेकुराहरू दिइरहेको हुन्छ र त्यो खाना खाएपछि के हुने भयो भने मानिस बिरामी हुने भयो। बिरामी भएपछि त डक्टरको बिजनेस धेरै भयो नि त।
हामीले अरू कुनै रेस्टुरेन्ट्स अथवा इस्टाब्लिसमेन्ट अथवा होटेलको नाम लिनुभन्दा पनि डक्टर र हामी चाहिँ कम्पिटिटर हो भन्छौँ, किनभने हामीले बिरामी गरिरहेको छौँ, उसलाई बिजनेस दिइरहेको छौँ भने जस्तै। यसमा चाहिँ गभर्मेन्ट लेभलबाट अलिकति हामीलाई सहयोग भयो भने हामीले यसमा चेन्ज गर्न सक्छौँ। प्लस जो व्यक्तिले चाहिँ यो व्यवसाय सुरु गरिरहेछ भन्यो भने चाहिँ त्यो व्यक्तिमा पनि यो खाद्य स्वस्थता सम्बन्धी ज्ञान हुनु एकदम जरुरी छ। र हामीले यो Department of Food Technology and Quality कन्ट्रोलमा धेरैचोटि यो विषयमा चाहिँ बहस पनि भयो र हामीले मागेको चिज भनेको चाहिँ एटलिस्ट एउटा रेस्टुरेन्टमा एकजना दुईजना व्यक्तिहरू चाहिँ यो फुड ह्यान्डलर सर्टिफाई भएको व्यक्ति हुनै पर्ने भनेर एउटा नियम उहाँहरूले राखिदिनु मात्र भयो भने पनि हामी यो काठमाडौँमा अहिले बीसौँ हजारभन्दा धेरै फुड आउटलेटहरू चाहिँ यहाँ रनिङ भइरहेछ, यसमा चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ।
यही कुरामा मलाई सोध्न मन लागेको, हामी कति कुरा स्वास्थ्यभन्दा ठुलो केही पनि छैन भन्छौँ, सानसाना बालबालिकालाई बाहिर खाना खान लिएर गएका हुन्छौँ, घरकै वृद्ध वृद्धालाई पनि हामी आजकल मैले भनिहालेँ लिएर गइरहेका हुन्छौँ। एउटा रेस्टुरेन्ट राम्ररी बाहिर चलिराखेको छ, कस्टमर्सहरू आउनुहुन्छ, खाना एकदमै मिठो छ, तर किचनमा अथवा सामान राख्ने ठाउँमा यदि मुसाहरू हिँडिरहेका छन्, कक्रोचहरू हिँडिरहेका छन् भने अनुगमन टोलीले आएर त्यो हेर्ने अथवा यस्तो नगर भन्ने चलन छ कि छैन, गर्छ कि गर्दैन?
चलन त छ नेपालमा। नेपालमा अब दुई तिनवटा प्र्याक्टिसहरू छ, दुई तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टहरूले विभिन्न किसिमको अनुगमनहरू गर्ने र स्पेसल्ली अब मिडियामा आउँछ, मिडियामा आएकोले मात्र पुग्दैन र मिडियामा आउनुभन्दा अगाडि फेरि हामीले काम गर्ने कर्मचारी तथा त्यो व्यवसाय सुरु गर्ने जो सञ्चालक हुन्छ उहाँहरूलाई नै यो विषयसँग सम्बन्धित पहिला तालिमहरू दिनु एकदम जरुरी छ। र यो विषयमा विभिन्न किसिमको अब गोष्ठीहरू गर्नुपर्छ कि अब सेमिनारहरू हुनसक्छ, वर्कसपहरू हुनसक्छ, यो फ्रिक्वेन्टली गरिराख्नुपर्छ, एकचोटि मात्र गरेर हुँदैन, किनभने यसमा अपडेट भइरहेको हुन्छ। र खानेकुरा यति धेरै संवेदनशील छ कि तपाईँको ठाउँ राम्रो छ, हामीले चलाउने इन्ग्रिडियन्ट्सहरू पनि एकदमै अथोराइज सप्लायरबाट लिएर आएका छौँ, हाम्रो काम गर्ने मानिस पनि एकदम सफा तरिकाले काम गरिरहेछ भनेर मात्र पुग्दैन यसमा, किनभने हामीले चलाउने पानी एउटा विशुद्ध भयो अथवा अस्वस्थकर भयो भने त्यो सबै मेन्टेन गरेको चिजहरू फेरि बिग्रिहाल्छ। त्यसले गर्दा अब हजारौँ मानिसहरूको जुन हामी जिब्रो हुन्छ त्यसलाई ब्यालेन्स गर्नको लागि खानालाई मात्र राम्रो तरिकाले प्रेजेन्ट गरेर मैले चाहिँ स्वस्थ दिइरहेको छु भनेर हुँदैन कि त्यो बनाएको खानेकुराहरू पनि एटलिस्ट यो सम्बन्धित निकायले एक महिनामा चाहिँ स्याम्पलिङहरू लिएर टेस्ट गरेर यो ठिक छ है, उसले चाहिँ स्वस्थकर खानेकुराहरू चाहिँ कस्टमरलाई दिइरहेछ भन्ने पनि मापदण्ड चाहिँ हामीलाई चाहिरहेको छ खास।
एकदमै राम्रो कुरा भन्नुभयो र मेरो विचारमा हामी कार्यक्रममा जानी जाने बेला पनि भइसकेको छ। अब तपाईँलाई म अन्तिम प्रश्न तर एकदम छोटो उत्तरको अपेक्षासहित राख्छु कि आउँदो दिनमा के देख्नु भएको छ, किनभने यो यत्रो ठुलो बजार विकसित भइरहेछ, तर फेरि पनि हाम्रो विचारमा हामीलाई कन्सर्न र अलि संवेदनशील कुरा भनेको हेल्थ नै हो। अब तपाईँको चाहिँ आफ्नो बिजनेसमा चाहिँ के छ त इनिसिएटिभहरू र कसरी विचार गर्नुभएको छ, छोटो उत्तर।
हामीले चाहिँ यसमा त सबभन्दा मेन भनेको त मैले भनिहालेँ, जस्तो हाम्रो गाइडलाइन्स र एसओपी मात्र मेन्टेन गर्न सक्यो भने पनि यसमा धेरै इम्प्रुभ हुन्छ। तर मेजर रोल भनेको चाहिँ कस्टमरकै हुन्छ। कस्टमरले मैले कस्तो ठाउँमा खाइरहेको छु, कुन खानेकुरा खाइरहेको छु, यो स्वस्थ छ कि अस्वस्थकर छ, त्यो आइडेन्टिफाई गरेर कस्टमरले खाइदिनु भयो भने रेस्टुरेन्टहरू आफै सुध्रिन्छ।
ओके। कुमारजी, हाम्रो नेपाली फ्रेन्चाइज विदेशी मार्केटमा पनि जाउन्, चिकन स्टेसन चाहिँ यो यो देशमा खुलेछ अरे भनेको सुन्न पनि पाइयोस् र तपाईँले भन्नुभएका जस्ता विदेशी फ्रेन्चाइजीहरूलाई हाम्रो आफ्नै फ्रेन्चाइजीले रिप्लेस गर्न सकौँ। यहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना र यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि मलाई बोलाइदिनु भयो, मेरो आफ्नो अनुभवहरू मैले यो प्लेटफर्ममा सेयर गर्न पाएँ। एकदमै धेरै धेरै धन्यवाद। Thank you.
अब उहाँको यो रमाइलो फ्राइडेको चिकन र चिकन फास्ट फुड सम्बन्धी कन्भर्सेसनलाई हामी थाँती राख्दै अब छोटो ब्रेकमा जाँदैछौँ। ब्रेकपछि अन्य कुराकानीहरू हाम्रो जारी रहनेछ। ब्रेक लिउँ र उहाँलाई फेरि पनि धन्यवाद।